परमेश्वरमाथि भरोसा राख्नु। आमेन। परमेश्वरमाथि भरोसा राख्नु। भरोसा, विश्वास उस्तै उस्तै हो। विश्वास पनि स्वर्ग राज्यको पैसा हो, त्यसरी नै भरोसा पनि स्वर्ग राज्यको पैसा हो। भरोसाको अर्थ के हो? भरोसा भनेको चाहिँ तपाईँ कुनै कुरामाथि डिपेन्ड हुनु, तपाईँ भर पर्नु। जस्तै अहिले तपाईँहरू सबैजना कुर्सीमा बस्नुभएको छ नि, तपाईँले कुर्सीलाई भरोसा गरेको कि म यहाँनिर बस्छु, यसले मेरो वेटलाई थाम्नेछ भनेर। म यो माइक्रोफोनदेखि बोल्दैछु, मैले यो माइक्रोफोनमा भरोसा गरेको कि म यहाँनिर सानो आवाजले बोल्छु, ठुलो आवाज यसले चाहिँ बनाइदिन्छ भनेर। हालेलुया। तर बाइबलले चाहिँ हामीलाई परमेश्वरमा भरोसा राख भनेको छ। इङ्ग्लिसमा यसरी भन्छ, do not lean on your own understanding भन्छ। मतलब तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर, भर नपर, तर सारा हृदयले परमेश्वरमा भरोसा गर। हालेलुया। जब परिस्थिति बिग्रिन्छ, जब अवस्था झन्झन गाह्रो हुन्छ, जब हृदय छिया छिया हुन्छ, टुक्रा टुक्रा हुन्छ, जब सम्बन्धमा अथवा व्यापारमा अथवा पारिवारिक कुरामा धोका हुन्छ, बिट्रे हुन्छ, अथवा जब आफ्नो हेल्थलाई एकदमै ठुलो रोगले एट्याक गरिदिन्छ, अथवा आफ्नो परिवारको कुनै आफूले मन पराएको प्रेमिलो सदस्यको अचानकै सडनली डेथ भइदिन्छ, त्यो बेलामा मन टुक्रा टुक्रा हुन्छ नि, छिया छिया हुन्छ नि। कुनै पनि मान्छेको हृदय ढुङ्गाको हुँदैन। हो, उसले जीवनमा पाएको केही दुःखले गर्दाखेरि ऊ कठोर चाहिँ भएको हुन्छ, तर ऊ पनि मान्छे त मान्छे हो। अनि यो कुरा मैले किन भनिरहेको छु भने नि, सायद तपाईँको विगतको जीवनले, सायद तपाईँको सम्बन्धमा आएको धोकाले, सायद तपाईँको घरमा तपाईँको कुनै बिलोभड वन्स, तपाईँको हृदयको, तपाईँको जिन्दगीको नजिकको मान्छेको सडनली डेथले सायद तपाईँको हृदय टुक्रा टुक्रा भएको होला। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, ट्रस्ट गड, परमेश्वरमा भरोसा गर्नुहोस्, आफ्नो समशक्तिमा भर नपर्नुहोस्। जब अचानकै मेरो शरीरमा विकनेसले हिट गर्यो, कमजोरीपनले, तपाईँलाई थाहा छ मैले धेरै पटक भनेको छु, इसिजी पनि गरेँ, इको पनि गरेँ, भिडियो एक्सरे पनि गरेँ, ब्लड टेस्ट पनि गरेँ, युरिन टेस्ट पनि गरेँ, सबै टेस्ट गरेँ। पैसा त कति खर्च पो भयो, 3-4वटा नाम चलेको चलेको अस्पतालमा पनि गएँ, केही पनि छैन। कसैले भन्यो तपाईँको भिटामिन डी कमी भएको छ भन्यो, भाइटामिन डी पनि मैले खाएँ, कसले भन्यो यो भन्यो, कतिले भन्यो त्यो भन्यो, भने अनुसारको सबै खाएँ। 3 मन्थ 1% पनि राम्रो भएन, जस्ताको तस्तै मेरो हेल्थ। तर म के गर्ने, मेरो आफ्नै समशक्तिले मलाई भन्नु थाल्यो, अब तेरो सायद यति नै होला, सायद तेरो अब यति नै होला। मेरो समशक्तिले मलाई त्यस्तो भन्नु थाल्यो, मेरो आफ्नै मनले, आफ्नै सोचाइले। तरै पनि बाइबलले त्यसो भन्दैन। बाइबलले भन्छ तेरो आफ्नै समशक्तिमा भर नपर, तर सारा हृदयले परमेश्वरमा भरोसा राख। तब बिस्तारै बिस्तारै परमेश्वरले मेरो हेल्थलाई फेरि रिभाइभ गर्नु थाल्नुभयो, मेरो हेल्थलाई फेरि उहाँले रिस्टोर गर्नु थाल्नुभयो। बिस्तारै बिस्तारै म फेरि अब उठ्नु थालेँ, बिस्तारै बिस्तारै म फेरि अब अन्य भाषा बोल्नु थालेँ, बिस्तारै बिस्तारै फेरि म मेरो माथिल्लो कोठामा परमेश्वरलाई आराधना गर्नु थालेँ, अनि बिस्तारै बिस्तारै फेरि म बिर्तामोड चर्चमा आउनु थालेँ। कहिलेकाहीँ तपाईँको समझ शक्ति नै तपाईँको विश्वासको, तपाईँको भरोसाको शत्रु भइदिन्छ। तपाईँको मनमा विभिन्न विचारहरू आउँछ, विभिन्न भावनाहरू आउँछ, it's over, यो सकियो, अब हुँदैन, अब बाटो छैन। तर म तपाईँलाई फेरि पनि याद दिलाउन चाहन्छु, जहाँनिर बाटो छैन, यीशुले स्ट्रेटली भनेको छ, I am the only way, म नै बाटो हो। तर भरोसा गर्नु कहिलेकाहीँ सजिलो हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। सजिलै भरोसा आइहाल्दैन, झुकझुक हुन्छ। अब यता हेऱ्यो यहाँ त पुगेको छ सम्बन्धहरू, यता हेऱ्यो अब आर्थिक यहाँसम्म खसेको छ, यता हेऱ्यो अब शरीरमा यस्तो रोग लाग्यो कि मृत्यु मात्रै आउनु बाँकी छ। अनि हाम्रो समझ शक्तिले, हाम्रो विवेकले, हाम्रो शरीरले परमेश्वरको कुरातिर होइन, शरीरतिर ध्यान दिएर भन्नु थाल्छ, सकियो। तर विश्वासीहरू परमेश्वरमा भरोसा राख्नुहोस्।
Man, man, yes.
भरोसा भनेको के हो? ल मनोज, तपाईँ यता आउनुहोस्, यहाँ हेर्नुहोस् है भरोसा। तपाईँ मलाई थाम्नु सक्नुहुन्छ नि होइन? थाम्नु, हेर्नु है, फेरि थाम्नु है, सक्नुहुन्छ थाम्नु न। यहाँ हेर्नु है, यहाँ हेर्नु फेरि, त्यही, किनकि मभन्दा बलियो छ नि त। यो चाहिँ के हो त? भरोसा हो। म यसरी लडे पनि, यसरी लडे पनि, यसरी लडे पनि मनोजले मलाई पक्रिन्छ।
Man, yes.
यो चाहिँ भरोसा हो। हालेलुया। परमेश्वरमा भरोसा गर्नु भनेको नि यही हो। तपाईँ जसरी लडे पनि, तपाईँको आर्थिक जति नै बिग्रे पनि, तपाईँको सम्बन्ध जति नै बिग्रे पनि, तपाईँको रोगले तपाईँको शरीरलाई जति नै बिगारे पनि, तपाईँ पनि म अघि मनोजसँग यसरी भर परेको जस्तै तपाईँ पनि परमेश्वरमा भर पर्नुपर्ने हुन्छ।
Yes, amen.
त्यसलाई चाहिँ भरोसा भनिन्छ। हालेलुया। हेर्नुहोस् त, म परमेश्वरमा भरोसा राख्छु। आजको वचनको पहिलो प्रश्न, के मैले परमेश्वरलाई भरोसा गर्नु सक्छु? उत्तर नदिनुहोस् है, सोच्नुहोस् के मैले किन चाहिँ परमेश्वरलाई भरोसा गर्ने? के मैले परमेश्वरलाई भरोसा गर्दाखेरि के परमेश्वरले त्यो कुरा गर्नु सक्नुहुन्छ त? सायद बिचमा धोका पो दिनुहुन्छ कि, सायद बिचमा उहाँले गर्दैन पो भन्नुहुन्छ कि, यो पनि मनमा प्रश्न आउन सक्छ। तर यहाँनिर हेर्नुहोस्, हामीले किन परमेश्वरलाई भरोसा गर्ने? व्यवस्थाको पुस्तक 7 अध्यायको 9 पदमा यसो भनेको छ, 7:9, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। भन्नुहोस् त, एक विश्वासयोग्य परमेश्वर, एक विश्वासयोग्य परमेश्वर। एकपटक म बिहानै निन्द्रामा आँखा मात्रै मिच्दै थिएँ, प्ल्याङ्गै मेरो फेसबुकमा मेसेज आयो। साथीले भने, बिन्ती, म त एउटा स्थानमा फसेको छु, बिन्ती तिमीले मलाई अलिकति पैसा पठाइदेऊ न। रातभरि खाएछ केटाले, कति खाए खाए मातेको चार्जमा त्यहीँ सुती पठाएछ, बिहान त यो बिना छोड्दैन साउजीले, छैन याङ ओपी पैसा छैन। अनि मलाई म्यासेज गरिरहेको थियो, मलाई प्लिज तिमीले यति पैसा पठाइदेऊ म तिमीलाई दिन्छु। मलाई उसको माया लाग्यो, मैले उसलाई पैसा दिएँ। उसले खुसी भएर मलाई रिप्लाई गर्यो, thank you so much Boni part भन्यो। अब केटाहरूले पार्ट भन्छ, साथी भनेको। अनि ऊ घर आयो, एक दिन बित्यो, दुई दिन बित्यो, एक हप्ता बित्यो, दुई हप्ता बित्यो, अहिले त 8 वर्ष भइसक्यो। न उसले दिन्छ न उसलाई म माग्नु सक्छु। कतिपल्ट बाटोमा भेट्छ, हाई हेलो गर्छ, ढुक्कैले गफ गर्छ, पैसा दिने कुरै गर्दैन। मैले पनि छोडिदिएँ। मतलब मैले के भनेको भने नि, मैले उसलाई सहायता त गरेँ, तर ऊ विश्वासयोग्य भएन। तर बाइबलले भन्छ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
Man, yes.
तपाईँले कुनै कुराको लागि उहाँलाई भरोसा गर्नुहुन्छ भने उहाँले त्यो अवश्य पनि गरिदिनु हुनेछ। हालेलुया।
Amen.
गन्तीको पुस्तक 23 अध्यायको 19 पद हामी हेर्नेछौँ। गन्ती 23:19। परमेश्वर ढाँट्नुहुन्न। भन्नुहोस् त, परमेश्वर ढाँट्नुहुन्न।
परमेश्वर ढाँट्नुहुन्न,
किन भन्नुहोस् न,
विश्वासयोग्य हुनुहुन्छ।
उहाँ किन ढाँट्नुहुन्न?
उहाँ मानिस होइन।
सही, त्यहीँ लेखेको छ बाइबलमा, किनकि उहाँ मान्छे नै होइन। मतलब मान्छेले चाहिँ ढाँट्छ अरे। मान्छेले तपाईँदेखि फाइदा लिनुको लागि तपाईँलाई यति चिप्लो बोल्छ, यति चिप्लो बोल्छ, यति चिप्लो बोल्छ नि, तपाईँलाई उसले युज गरिदिन्छ, मक्खै पारिदिन्छ, ढाँट्छ तपाईँलाई। तर बाइबलले भन्छ परमेश्वर ढाँट्नुहुन्न, किनकि उहाँ मानिसै हुनुहुन्न।
उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। अब हेर्नुहोस् है, उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? भन्नुहोस् त, उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र?
उहाँले भन्नुभएपछि के त्यो के गर्नुहुन्न र?
कसैलाई तपाईँको बाइक दिनुहोस्, उसले भन्छ म उहाँ गएर आउँछु। बुझ्नुहोस् है, उसले भन्छ म उहाँ गएर आउँछु, दिनुहोस् त, उहाँदेखि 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 उहाँ कता कता गएर आउँछ। प्राय मान्छेहरूले बोलेको वचन पुरा गर्दैन, तर यहाँ बाइबलले कस्तो मिठो प्रकाश भनेको छ, उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? हालेलुया।
Hallelujah.
अब यहाँनिर प्रश्न चाहिँ यो आयो क्या, उहाँले के भन्नुभएको छ? म तँलाई लामो आयु दिन्छु, दीर्घायु दिन्छु, सन्तुष्ट जीवन दिन्छु, तँलाई म सित्तैमा धर्मी बनाउँछु, तैँले राज्य गर्नेछस्।
Amen. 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 Amen.
हालेलुया।
Hallelujah.
त शिर हुनेछस्, त टुप्पो हुनेछस्, त ऋण दिने हुनेछस्। हालेलुया।
Amen. Hallelujah.
परमेश्वरले उहाँको वचनमा जे जे भन्नुभएको छ विश्वासीहरू, उहाँले त्यो पुरा गर्नुहुन्छ। हालेलुया। अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? भन्नुहोस् त, उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो गर्नुहुन्न र?
मेरो छोरीले मलाई आजकल खालि फोन गर्छ, बाबा हर्लिक्स भन्छ ग्रेसीले, खालि हर्लिक्स। फोन गरे कि थाहा पाइहाल्छु हर्लिक्स मगाउनु आँट्यो यसले भनेर, खालि फोन गर्छ, पापा कहाँ हुनुहुन्छ? यता छु, आउँदाखेरि प्लिज हर्लिक्स ल्याइदिनु न भन्छ। अनि मैले उसलाई ओके भन्छु, मतलब मैले उसलाई प्रतिज्ञा गरेँ, उसले मलाई हर्लिक्स माग्यो, मैले उसलाई प्रतिज्ञा गरेँ। अब ऊ ढुक्कै भएर घरमा बस्छ। मैले खोजेर हर्लिक्स किनेर उसलाई दिन्छु, किनकि मैले उसलाई प्रतिज्ञा गरेको छु। म एउटा मान्छे हो, जबकि बाइबलले भन्छ मान्छेले त ढाँट्न पनि सक्छ, झन् परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने के उहाँले पुरा गर्नुहुन्न र?
Amen. अवश्य गर्नुहुन्छ। Amen.
मैले पो एउटा हर्लिक्स दिन्छु त, उहाँले त चङ्गाइ दिन्छ, छुटकारा दिन्छ, शान्ति दिन्छ, मिलाप दिन्छ, अनन्त जीवन दिन्छ, लामो आयु दिन्छ।
Yes. Amen. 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 Yes. Amen. Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
रोमीको पुस्तक 4 अध्यायको 18 देखि हामी हेर्नेछौँ, तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि, भन्नुहोस् त, आशा पटक्कै नहुँदा पनि, वान्स, आशा पटक्कै नहुँदा पनि
नहुँदा पनि।
तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखेर विश्वास गरे। वाह, आशा पटक्कै थिएन क्या सुनिता, उसको बच्चा हुने पटक्कै आशै थिएन उसलाई। उसको समशक्तिमा भर पर्दाखेरि त उसले त्यहाँ त कसरी पत्याउने? आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखेर विश्वास गरे अरे।
Amen. Amen. Amen.
मेरो विश्वासीहरू, तपाईँको पनि सायद आशा पटक्कै छैन होला, छैन हो आशा पटक्कै, त्यसो आशा राख्नुहोस् अनि विश्वास गर्नुहोस्।
Yes. Amen. Yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। 19 पद, प्राय लगभग 100 वर्ष पुगिसकेको अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको थाहा पाउँदा पाउँदै पनि विश्वासमा कमजोर भएनन्।
Yes. Amen.
Hallelujah.
Hallelujah.
यहाँनिर अब्राहमसँग नि शङ्का गर्नुको लागि दुईटा ठुलो कारण थियो। एउटा आफ्नै शरीर 100 वर्ष पुगिसकेको थियो, अर्को आफ्नो पत्नी साराको कोख जो जवानीपनदेखि नै बाँझो थियो। अब त ऊ पनि त 90 त भयो होला नि त।
हालेलुया।
Hallelujah.
अब यहाँ आफू 100 वर्ष पुगेको छ, 100 वर्षको वृद्ध मान्छेले बच्चा पाउनु असम्भव छ। मेडिकल साइन्सलाई हेर्ने हो भने, समशक्तिलाई हेर्ने हो भने, अनि बाजे स्त्रीले बच्चा पाउनु झन् यो त डबल असम्भव छ। मतलब के भन्ने नि, अब्राहमसँग नि शङ्का गर्ने ठुलो कारण थियो, गनगन गर्ने, निराशा हुने, चिन्ता गर्ने, शङ्का गर्ने ठुलो दुईटा प्रमुख कारण थियो अब्राहमसँग। तर पनि बाइबलले भन्छ अब्राहमले विश्वास गर्ने हिम्मत गरे।
Yes. Amen. Amen.
हालेलुया।
Hallelujah.
के तपाईँ विश्वास गर्ने हिम्मत गर्नुहुन्छ?
Amen. Yes.
Hallelujah, hallelujah, Hallelujah.
Amen. Amen.
के तपाईँ विश्वास गर्ने हिम्मत गर्नुहुन्छ?
Amen. God.
के तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ?
Yes.
के तपाईँ अघि म मनोज छोराको अङ्गालोमा लडे जस्तै, हालेलुया, भरोसा चाहिँ यसरी गरिन्छ।
Amen.
आशा पटक्कै छैन नि, समशक्तिमा भर नपर्नु। दिमागले के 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 भन्छ, हुँदैन, सक्यो, ला अब गइस ला, अनि त्यसै चिन्ता गर्यो। दिमागमा धेरै कुरा खेल्दै गएपछि मेडिकल साइन्सले भन्छ डिप्रेसन हुन्छ भन्छ, एन्जाइटी हुन्छ भन्छ, सुसाइड गर्नु मन लाग्छ। चिन्ता भनेको के हो कसो थाहा छ? चिन्ता भनेको नकारात्मक कुराहरूमा ध्यान दिनु हो। भन्नुहोस् त, चिन्ता भनेको नकारात्मक कुरामा ध्यान दिनु हो।
चिन्ता भनेको नकारात्मक कुरामा
चिन्ता भनेको नकारात्मक कुरालाई मनन गर्नु।
चिन्ता भनेको नकारात्मक।
यता हेर्नुहोस्, अब यदि तपाईँ चिन्ता गर्नु सक्नुहुन्छ भने नि तपाईँले विश्वास पनि गर्नु सक्नुहुन्छ भनेको।
Yes, amen.
किनकि कतिले भन्छ म त प्रभुको वचनलाई मनन गर्नै सक्दिनँ भन्छ। चिन्ता पनि त मनन त गरेको त। चिन्ता गर्नु भनेको पनि नकारात्मक कुराहरूलाई सोचिबसेको। यदि तपाईँले नेगेटिभ कुरा सोचिबस्नु सक्नुहुन्छ भने तपाईँले प्रभुको वचन पनि सोचिबस्नु सक्नुहुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
यदि तपाईँले चिन्ता गर्न सक्नुहुन्छ भने तपाईँले विश्वास पनि गर्न सक्नुहुन्छ।
Amen.
हालेलुया।
Amen.
भन्नुहोस् त, म विश्वास गर्छु, म विश्वास गर्छु। 20 पद, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। वाउ! परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। यो के भनेको? मतलब अब्राहमको हृदयमा परमेश्वरको प्रतिज्ञा यति साह्रो स्ट्रङ भएर पसेको थियो नि, उसलाई फरकै परेन भनेको। जब प्रभुको वचन तपाईँको हड्डी हड्डीमा छिर्छ नि, जब प्रभुको वचन तपाईँको आत्मामा ट्याटु थोपिन्छ नि, तपाईँलाई जेसुकै भन्नुहोस् न मान्छेले, शैतानले जेसुकै भन्नुहोस् न, तपाईँको नेगेटिभ थट्स तपाईँ फरकै पर्दैन क्या।
Yes. Yes, amen.
किनकि प्रभुको वचन चाहिँ तपाईँको हड्डीभित्र छिरेको छ। हालेलुया।
Hallelujah.
लु, फर एक्जाम्पल, if म अस्ट्रेलिया गएँ भने म कुन भाषा बोल्छु? नेपाली बोल्छु। इङ्ग्लिस त कोही कोही बेला बोल्छु। जापान गएँ भने नेपाली बोल्छु। युके गएँ भने नेपाली बोल्छु, किनकि नेपाली भाषा मेरो खुन खुनमा छ। जुनै देश गए पनि मदेखि नेपाली भाषालाई खोज्नु सक्दैन, किनकि नेपाली भाषा मेरो खुन खुनमा हड्डी हड्डीमा छ नि त।
Yes, amen.
त्यसरी नै परमेश्वरको प्रतिज्ञा पनि अब्राहमको नसा नसामा, हड्डी हड्डीमा, खुन खुनमा, दिमागमा, मस्तिष्कमा, सोचाइमा एक भएको थियो।
Yes, hallelujah.
उसलाई हराउन सकेन। मेरो पत्नीको बारेमा यदि कसैले कुनै नेगेटिभ कुरा मलाई भन्छ भने नि म बिलिभै गर्दिनँ, किनकि ऊ कस्तो खालको व्यक्ति हो भनेर मलाई थाहा छ। मलाई मेरो पत्नीको नेगेटिभ कुरा गरेर मेरो र मेरो पत्नीको सम्बन्ध कसैले सक्दैन हल्लाउन, किनकि I know, मलाई थाहा छ ऊ कस्तो खालको व्यक्ति हो भनेर, किनकि उसको माया मेरो मुटुमा छर्लप्पै बसिसकेको छ। हालेलुया। यो एक दिनको माया होइन है, दुई दिनको माया होइन, 16 वर्षको माया हो। विवाह गरेको 16 वर्ष भइसक्यो। तपाईँको हड्डीमा, तपाईँको आत्मामा, तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा परमेश्वरको वचनको प्रतिज्ञा तपाईँले नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, अब्राहमले 25 वर्ष प्रतिज्ञालाई पक्रेको छ, अनि हल्लिन्छ।
Amen. Yes.
Hallelujah, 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 Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Amen.
तपाईको हृदयमा, तपाईको हड्डीमा, तपाईको मस्तिष्कमा, तपाईको आत्मामा यूहन्ना 10:10 टाँसेको छ।
Yes, amen.
चोर त चोर्नु र मार्नु आयो, म त आएँ तँलाई जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन। हालेलुया। परमेश्वरले तपाईँलाई लामो आयु, दीर्घ आयु, सन्तुष्टि जीवन र उद्धारको दर्शन दिनुहुनेछ। भजन सङ्ग्रह 91:16 पद हड्डीमा छिरिसकेको छ। हालेलुया। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले आफ्नै शरीरमा हाम्रो पापहरू बोक्नुभयो। उहाँको कोर्राको चोटले हामी निको भयौँ। पहिलो पत्रुस 2:24 हड्डीमै बसेको छ। हालेलुया।
Amen.
निको भएको बेला मात्र त्यो वचन होइन, बिमारी भएको बेला झन् त्यो वचन इफेक्टिभ भएर आउँछ।
Yes.
हालेलुया।
Amen.
परमेश्वरको प्रतिज्ञा तपाईँले पक्रिनु पर्ने हुन्छ। 20 पदले भन्छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ। भन्नुहोस् त, प्रतिज्ञा गर्नुभएको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ। विशाल, तिमी बाइक कुदाउन सक्छौ? सक्छौ नि। मनोज, सक्नुहुन्छ नि। यहाँ को को छ बाइक कुदाउन सक्ने? 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, बढ्दैछ, बढ्दै बढ्दै जाऊ, पछि नहटौलो, 6 जना। ठिक छ छोरी, विशालले बाइकमा बस्नु मम्मी भन्यो भने बस्न सकिन्छ नि, होइन? थाहा छ किन? किनकि तपाईँलाई थाहा छ नि त मेरो छोराले बाइक कुदाउन सक्छ भनेर। तर यदि वन्दनाले भन्नुहोस् त, तपाईँलाई गाह्रो हुन्छ क्या, होइन कुदाउँछु त भन्यो छोरीले, के गर्ला कि बा लडाउला कि हुन्छ नि त, होइन? परमेश्वरले गर्नुभएको प्रतिज्ञा परमेश्वरले पुरा गर्नु सक्नुहुन्छ भन्ने कुराको निश्चयता अब्राहमको आत्मामा छिरेको थियो।
Yes, amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
कोकको बोतलबाट के आउँछ? कोक आउँछ कि मिरिन्डा आउँछ? फ्रुटी त आउँदैन नि, ड्यु त आउँदैन नि, कोकै आउँछ नि, ग्यारेन्टी आउँछ नि। हालेलुया, हालेलुया। तपाईँको घर सुरुङ्ग हो कि बिर्तामोड हो? सुरुङ्ग ग्यारेन्टी हो नि, तपाईँलाई ग्यारेन्टी छ नि। यसरी नै अब्राहममा पनि ग्यारेन्टी थियो अरे का परमेश्वरले प्रतिज्ञा गर्नुभएको उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तर अब तपाईँलाई म आजको वचनको अन्तिम प्रश्न, तपाईँले परमेश्वरको कुन प्रतिज्ञामाथि विश्वास गर्नुभएको छ? तपाईँले कुन प्रतिज्ञामाथि भरोसा गर्नुभएको छ? ऋणदेखि त निस्किन चाहनुहुन्छ नि, तर के त्यो प्रतिज्ञा तपाईँले पक्रिनु भएको छ कि तँलाई मैले ऋण लिने होइन ऋण दिने बनाउँछु? तपाईँको घर छैन, के प्रतिज्ञा पक्रिनु भएको छ कि परमेश्वरले तिमीहरूलाई घर, जग्गा, धन कमाउने शक्ति दिनुहुन्छ? तपाईँको शरीरमा रोग लागेको छ, के तपाईँले त्यो प्रतिज्ञा पक्रिनु भएको छ? यशायाह 53:3-5 अथवा पहिलो पत्रुस 2:24। के तपाईँ अभावमा हुनुहुन्छ? के तपाईँले भजन सङ्ग्रह 23:1, फिलिप्पी 4:19 पक्रिनु भएको छ? अब्राहमले चाहिँ उहाँको प्रतिज्ञा पक्रेको थियो, भावना होइन, फेरि भावना होइन, प्रतिज्ञा पक्रेको थियो। किनकि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेको थियो कि तेरो आफ्नै सन्तान हुनेछ इसहाक। त्यो प्रतिज्ञा अब्राहमले चाहिँ पक्रेको थियो। हालेलुया।
Hallelujah.
हुनु त मैले परमेश्वरको प्रतिज्ञा पक्रिनु पर्ने हुन्छ। मैले परमेश्वरको प्रतिज्ञा पक्रिनु पर्ने हुन्छ। अन्त्यमा परमेश्वरमाथिको साँचो भरोसाले तपाईँलाई तपाईँको चिन्ताबाट, डरबाट, त्रासबाट छुटकारा दिन्छ। सुन्नुहोस् फेरि पनि, यदि तपाईँलाई साह्रै चिन्ता लाग्छ, मलाई अस्ति नै फोन आएको थियो, धेरै फोनहरू आउँछ, डिप्रेसनको धेरै फोनहरू आउँछ, त्यो मुटु पनि टुटुटुटुटुटुक हुने, सास बढे जस्तो हुने, निन्द्रा नलाग्ने, मर्नु मात्रै मन लाग्ने, अशान्ति हुने, एक्लै बस्नु मन लाग्ने, रुनु मन लाग्ने, त्यस्तो हुन्छ अरे। त्यो के हो? चिन्ता, चिन्ता, डर, त्रास हो। यदि विश्वासी तपाईँ पनि रातभरि सुत्नु सक्नुहुन्न, रातभरि तपाईँलाई पनि चिन्ता आउँछ, डर आउँछ, त्रास आउँछ भने तपाईँले परमेश्वरमाथि भरोसा गर्नु सक्नुभएको छैन अथवा गरिरहनु भएको छैन। को कोलाई चिन्ता लाग्छ बेसी? राति को कोलाई त्रास हुन्छ? राति को कोलाई एक्लै बस्नु गाह्रो हुन्छ? मर्ने थट्सहरू आउँछ, सुसाइडको थट्सहरू आउँछ। यदि कोही हुनुहुन्छ भने तपाईँलाई म आजको वचनद्वारा च्यालेन्ज गर्नु चाहन्छु, तपाईँले परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुन्छ, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँको परिस्थितिलाई बदल्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको सम्बन्धलाई रिस्टोर गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको हेल्थलाई रिन्यू पार्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको आर्थिकलाई वृद्धि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले परमेश्वरमा भरोसा गर्नुपर्ने हुन्छ। पहिलो पत्रुस 5:6 अनि 7। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। ल जेम्स, सरी सबिन, तिमी यहाँ आऊ। यहाँ हेर्नुहोस् है, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यता हेर्नुहोस् है, यो गरौँ हुन्छ कि हुँदैन? यो हल्का हुन्छ है। यहाँ हेर्नुहोस् है, यो गरौँ हुन्छ होइन? यो कति गरौँ हुन्छ? यो कति लिटरको बोतल हो भनेको कति? सायद 1 केजी हुन्छ होला। 1 केजी म बोक्नु सक्छु होइन पर्मिला? सक्छु नि। तर कति समयसम्म? 1 मिनट, 10 मिनट, जति समय बढ्दै जान्छ नि टिका, उति यसको वेट बढ्दै जान्छ, किनकि म थाक्दै जान्छु। मैले के भन्नु खोजेको भने नि, कहिलेकाहीँ सानो चिन्ता पनि लामो समयसम्म बोकिबस्यो भने नि त्यसको पनि वेट बढ्छ, अनि त्यसले पनि तपाईँलाई डिप्रेसन पारिदिन्छ। अब म के गर्छु, यो मलाई गरौँ बोलाउ, तिमी बोकेर। हालेलुया, लु तिमी बोकेर जाऊ, अब मलाई ढुक्कै भयो, अब म अब थाक्दिनँ। यही भनेको बाइबलले तिमीहरूको सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ र उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
Amen.
सम्बन्धमा खटपटी भयो, यीशु तपाईँ लगिहाल्नुहोस्। आर्थिकमा खटपटी भयो, यीशुलाई नै। रोग यीशुलाई, सबै समस्या यीशुलाई दिने, आफू चाहिँ सेत्तिस भएर बस्ने।
Yes.
हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर हेरेको हेरेको गर्नुहुन्छ भन्ने छैन, परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ।
Amen.
मतलब के भनेको, परमेश्वरले समस्याको समाधान गरिदिनुहुन्छ। हालेलुया।
Hallelujah.
भनौँ त, म परमेश्वरमा भरोसा गर्छु, परमेश्वरले मलाई मेरो डरबाट, त्रासबाट, मृत्युबाट निकाल्नुहुनेछ।
निकाल्नुहुनेछ।
हालेलुया।
हालेलुया।